आज चाहिँ बनाऊ हामी एकदमै नयाँ तरिकाले मटर पनिर। मटर पनिर बनाउनको लागि मैले तेल गरम गरेर हल्का काजुलाई फ्राई गरेर निकालिसकेकी छु र त्यसमा चाहिँ फेरि र बचेको तेलमा जिरा र हरियो खुर्सानी राखे मैले र प्याजलाई पनि ससानो टुक्रामा काटेर फ्राई गरे। जुन काजुलाई मैले फ्राई गरेकी थिएँ त्यसलाई चाहिँ मिक्सीमा पिसिसकेकी छु र उता चाहिँ मैले प्याज फ्राई भइसकेपछि हल्का मटर पनि राखेर मटरलाई पनि फ्राई गरेँ र मटरलाई फ्राई गरिसकेपछि मैले एउटा टमाटरलाई घिसेर राखेकी छु त्यसमा। त्यसपछि जुन हामीले पनिरलाई थियो त्यसलाई चाहिँ मैले फ्राई गरेकी छैन, त्यो पनिरलाई पनि एकछिन हामीले फ्राई गरिदियौँ। यसमा हल्का फ्राई भइसकेपछि मैले त्यसमा अलिकता नुनलाई राखेँ स्वाद अनुसार। नुनलाई राखिसकेपछि जुन हामीले पिसेको थियौँ काजुलाई त्यसलाई पनि मैले यसमा राखिदिएँ। यदि तपाई अलि धेरै पानी पातलो ग्रेभी बनाउन चाहनुहुन्छ भने अलि धेरै राख्नुहोला, नत्र ठिकैको राख्दा अलि गाढा नै बन्छ। केही छिनमा हेर्नुहोस् यो पाक्छ र एकछिन गाढा भइहाल्छ। पाकेपछि मैले तपाईलाई देखाउँछु, हेर्नुहोस् यत्तिको गाढा भएको छ। एकछिन फेरि पकाउँछु यसलाई र यत्तिको भइसकेपछि धेरै पकाउनु हुँदैन हामीले पनिरलाई। हल्का गाढा भइसकेपछि लास्टमा चाहिँ अलिकता धनियाँ राखेर यसलाई ग्यास बन्द गरिदिने। तपाईहरुलाई कस्तो लाग्यो मटर पनिर रेसिपी? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि मन पर्यो भने लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। हस् त, बाई बाई।